हाई गाइस, अहिले भने चाहिँ तपाईँको 6 टक्कै बजेछ। अब म अलिकति बिहान मर्निङ वकको लागि निस्किँदैछु है। तपाईँहरू पनि बिहान बिहान उठेर यसो अलिकति वकहरू गर्दै गर्नुहोस्। र गाइस, अहिले भने चाहिँ म खेचिपिरी गुम्पाको गेटमा आइसकेको छु। यो चाहिँ हाम्रो खेचिपिरी गुम्पा मोनेस्ट्री है, फरेस्टको अफिस। फ्रेस एयर छ, त्योसँग एकदम पिस माहौल र यो चराचुरुङ्गीको आवाज, एक प्रकारको यो आवाजहरू गुन्जिँदाखेरि तपाईँले सोच्नु सक्नुहुनेछ कस्तो चाहिँ यहाँको वातावरण छ भनेर। र तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि बिहान उठेर यसो वकहरू गर्ने गर्नुहोस् है। त्यसो हुनाले हाम्रो माइन्ड, बडी देखि लिएर सबै कुराहरू एकदम स्वस्थ है, आफूलाई मतलब फिट महसुस फिल हुन्छ जस्तो लाग्छ। र आजको मैले ब्लग हाल्नुको कारण चाहिँ हाम्रो युवा यङ जेनेरेसन भाइ बहिनीहरू है, तपाईँहरू बिहान उठेर यसो वकहरू जानुहोस् है। वक त्यसै तपाईँ वक भन्दाखेरि मजा आउँदैन, तर तपाईँले आफैले म भित्रबाट प्रिपेयर हुनु पऱ्यो कि म चाहिँ भोलि बिहान चाहिँ मर्निङ वक जान्छु। र त्यसको लागि चाहिँ तपाईँले अब तपाईँको मर्निङ वकको ड्रेसहरू, तपाईँको मजा मजाको ट्र्याक सुटहरू है, पैसा छ भने किनेर जुत्ताहरू मजा इन्ट्रेस्टिङ पाराले आफैले भित्र इन्ट्रेस्ट ल्याउनुको लागि चाहिँ त्यो अब तपाईँ आफै चाहिँ प्रिपेयर हुनु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँ आफै आफै पनि के हुन्छ, मोटिभेट हुन्छ र बिहान तपाईँले गरेर एउटा दुईवटा भिडियो तपाईँले पनि हाल्नु, अरू पनि इन्सपायर भएर हाम्रो यङ जेनेरेसन भाइ बहिनीहरू चाहिँ बिहान छिट्टो उठ्ने आदत गऱ्यो भने चाहिँ के हुन्छ भने फिट बस्छ भन्ने। किन फिट बस्नुपर्छ हामी यङ केटाहरू भाइ बहिनीहरू भने चाहिँ अब तपाईँ हामी नै हुन्छ कुनै फिल्डमा अगाडि बढेर समाजलाई अगाडि बढाउने है, समाजको निम्ति केही काम गर्ने र आफ्नो फ्यामिली परिवार है लाई कुछ गर्छु है, उनको निम्ति म कुछ गर्छु भन्ने सोच तपाईँहरूकोमा राख्नु भएको छ भने चाहिँ तपाईँ चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ फिट चाहिँ हुनु पऱ्यो, मेन्टली फिजिकली अब तपाईँ फिट हुनु। त्यसको लागि चाहिँ अब तपाईँलाई कसैले आएर उठाएर लानेवाला छैन र तपाईँहरू आफै मोटिभेट भएर चाहिँ बिहान मर्निङ वक गर्नुहोस्, फ्रेस बस्नुहोस्। यो सिम्पल म तपाईँलाई एउटा सानो मेसेज मात्रै हो। कतिजना तपाईँहरू सुत्ने आदत हुन्छ होला, उहाँहरूलाई चाहिँ मेरो कुरा सुनेर असर पर्छ होला, नरिसाइदिनु, माइन्ड नगरिदिनुहोस्। यो चाहिँ अब सिम्पल मैले एउटा उहाँहरूलाई मात्रै जुन चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ है, बिहान वकहरू गर्नु इन्ट्रेस्ट गर्छ उहाँहरूको निम्ति चाहिँ। र प्रायः जस्तो चाहिँ तपाईँहरू वक गर्नुभयो भने अझै राम्रो। Thank you.